सबैलाई जय मसीह। कौशी लिडरले सोध्ने पनि प्रश्न अनि प्रचारकले सोध्ने पनि प्रश्न प्राय यो हुन्छ, आराम हुनुहुन्छ।
आमेन।
हामी आराम थिएनौँ भने प्रभुको आत्माले हामीलाई सुन्नुभएको छ अनि हामीलाई चङ्गाई गर्नुभएको छ। आमेन। हामी संसारमा जिउँदै गर्दाखेरि हामी बढ्दै जान्छौँ, जवान हुँदै जान्छौँ, हाम्रा धेरै इच्छाहरू हुन्छन्, हाम्रा चाहनाहरू हुन्छन्, हाम्रा सिक्ने कुराहरू धेरै, यो सिक्न पाए हुन्थ्यो, त्यो सिक्न पाए हुन्थ्यो, यो जान्न पाए हुन्थ्यो, त्यो जान्न पाए हुन्थ्यो भन्ने कुराहरूका धेरै कुराहरू हामीमा आउँदछन्। अनि साँच्चै हामी जीवनमा धेरै मानिसलाई देख्दछौँ अनि ती मानिसहरूलाई देख्दाखेरि वाह त्यस्तो हुन पाए हुन्थ्यो, वाह त्यसको जस्तो सिको। कहिलेकाहीँ मलाई चाहिँ आजभोलि यो पेट धेरै बढेको कारणले गर्दाखेरि पेट घटाएका मान्छे कसरी मान्छेले पेट कसरी घटाउँदो रहेछन् होइन, अनि इजी वे खोज्ने क्या, मैले केही नगरिकन बेलुका सुतेको बिहान उठ्दाखेरि पेट घट्ने उपाय केही छ कि भनेर म धेरै खोजी गर्छु। बेलुका टन्न खाएर सुत्ने होइन, अनि बिहान उठ्दाखेरि पेट सलक्क घटेको चाहिँ कसरी हुन्छ भनेर मैले त्यो धेरै खोजेँ, तर त्यस्तो रहेनछ। अनि कति मान्छेहरूले चाहिँ एकदमै होइन, एकदम सजिलो तरिकाबाट 5 मिनटमा पेट घटाउने भनेको पनि कति मैले भेट्टाएँ होइन। अनि मखै परेर त्यसको भित्र गएको के हुन्थ्यो, 5 मिनट भनेको त त्यो कति दिनको 5 मिनट होइन, दिनको 5 मिनटको दरले तपाईँले गर्दै जानुहोस् अनि त्यो वर्ष 2 वर्ष गरेपछि हुने कुरा भनेर भित्र गएपछि त्यो कुराहरू थाहा हुन्छ नि। धेरै हामी चाहिँ जीवन जिउने क्रममा जहिले पनि हामी कसैलाई हेर्दछौँ, कसैको मोडल बनाउँदछौँ अनि त्यो मान्छे जस्तै बन्न त्योसँगबाट हामी केही कुरा सिक्न चाहन्छौँ। अनि कहिलेकाहीँ यहाँ हामी हाम्रो जवान भाइ बहिनीहरू यसो म गिटार सिक्न चाहन्छु भनेर आएर एकछिन गिटार यहाँ भिरेर अनि गिटार हानेर अनि उसको चाहना चाहिँ के हुन्छ भने यस्तो तरिकाले सिकाइदिनु पर्यो, उसले एकचोटि गिटार भिरेर अनि टक्क पारेपछि अनि अर्को हप्ता आएर उसले वर्सिप लिड गर्न सक्ने गरी ऊ बनोस्, त्यो किसिमको चाहनाले अनि सिकाइदिनुहोस् न दाजुभाइ भनेर आउनुहुन्छ। अनि त्यसरी सिक्ने तरिका छैन, त्यसरी सिकिँदैन, समय लाग्छ। अनि मैले यी सबै कुराहरू किन भनेको, हामी धेरै कुराहरू सिक्न चाहन्छौँ, धेरै मानिसहरूलाई हेरेर हामी त्यो जस्तो बन्न चाहन्छौँ, ती कुराहरूबाट हामी प्रभावित हुन चाहन्छौँ, कसैले हामीलाई प्रभाव पारेको हामी चाहन्छौँ अनि हामी पनि अर्कालाई प्रभाव पार्न पाए हुन्थ्यो भन्दछौँ। तर जीवनमा साँच्चै हामी एउटा इसाई भएको कारणले हामीले साँच्चै सिक्नुपर्ने कुराहरू हामी धेरै पटक बेवास्ता गर्दछौँ। हामीले साँच्चै बन्नुपर्ने एउटा जुन हाम्रो एउटा रोल मोडल हामी जसलाई बनाउनु पर्ने हो, हामीलाई थाहा छ यो कुरा, येशू प्रभु हाम्रो मोडल हुनुहुन्छ, रोल मोडल हुनुहुन्छ होइन। प्रभु येशूलाई हेरेर उहाँ जस्तो बन्ने, उहाँबाट सिक्ने चाहिँ हामीले गर्नुपर्ने कुरा हो। तर धेरै पटक हाम्रो वास्तविक विश्वासको जीवनमा हामी प्रार्थना चाहिँ प्रभु झैँ प्रार्थना चाहिँ नगर्ने, तर प्रभुको जस्तो शक्ति हामी प्राप्त गर्न चाहन्छौँ। हामी वचन चाहिँ नपढ्ने, तर वचनमा एकदमै पोख्त हुन चाहन्छौँ होइन। बाइबल हामीलाई एकदमै सबै बाइबलको ज्ञान हामी प्राप्त गर्न चाहन्छौँ, तर त्यसको लागि हामी बाइबल अध्ययन चाहिँ नगर्न पाए हुन्थ्यो भन्दछौँ होइन। अनि विश्वासमा एउटा हामी पावरफुल, एउटा शक्तिशाली विश्वासको जीवन हामी प्रभुको शक्तिमा जिउन चाहन्छौँ, तर प्रार्थना चाहिँ नगर्न पाए हुन्थ्यो भन्दछौँ। अनि हामी विश्वासमा बढ्न चाहन्छौँ, तर सङ्गति चाहिँ नगर्न पाए हुन्थ्यो भन्दछौँ। अनि यो चाहिँ नमिल्ने कुराहरू हो। अनि हामी धेरै कुराहरू संसारमा जब हामी हेर्दछौँ, सबै कुरा हामीलाई धोका दिने कुराहरू छन्। मानिस, हाम्रा इष्टमित्र, साथी, बा आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती, यी सबै कुराहरू के हुन् भनेदेखि सहज पर्दाखेरिका आफन्त हुन्। सहज पर्दाखेरिका आफन्त। हामीलाई साँच्चै चाहिएको बेला हामीलाई कसैले साथ दिँदैन। मर्ने बेलामा सबैले छोडिदिन्छ। मर्ने बेलामा जतिसुकै माया गर्ने मान्छे पनि मर्ने बेला उसले छेउमा बसेर ल राम्रोसँग जाऊ, राम्रोसँग जाऊ भन्ने मात्रै होइन, बिदाई मात्रै, छेउमा बसेर बिदाई, कोही पनि मर्दैन होइन। मैले भन्ने कुरा बुझ्नुहुन्छ, सबै चाहिँ हामीलाई सहज पर्दाखेरिका आफन्तहरू हुन्। अनि जब असहज पर्दाखेरि कोही पनि यो संसारमा हाम्रो आफ्नो मान्छे छैन। यो कुरा थाहा गर्नु, यो संसारमा जब हामी मान्छेलाई हेर्दछौँ, मान्छे कहिल्यै पनि आफ्नो हुँदैन, मान्छे कहिल्यै पनि हाम्रो हुँदैन। मान्छे जहिले पनि उसको मात्रै हो, उसको निम्ति।
जोसुकै मानिसले पनि तपाईँ र मसँग सम्बन्ध राख्ने मान्छेले पनि उसको लागि सम्बन्ध राखेको, तपाईँको लागि र मेरो लागि होइन। तपाईँ र मेरो निम्ति उसले सम्बन्ध राख्दैन, तर उसको निम्ति मसँग सम्बन्ध राख्दाखेरि उसलाई केही प्रफिट भए जस्तो, केही हुन्छ कि जस्तो फिल भयो भने मानिसले सम्बन्ध मसँग राख्ने हो। मैले तपाईँसँग सम्बन्ध राख्ने कुरा पनि केही स्वार्थमा मैले यसो हेर्छु, योसँग सम्बन्ध राख्यो भने केही होला जस्तो, केही प्रफिट होला जस्तो देख्यो भने मात्रै हामी सम्बन्ध राख्ने। त्यसकारण कसैले मसँग सम्बन्ध राख्न खोज्यो भने पनि मेरो निम्ति ऊ सम्बन्धमा आउँदैछ अथवा उसले मलाई मेरो ख्याल गर्दैछ भन्ने कुरा, त्यो भ्रम चाहिँ तपाईँले आजबाट छोडिदिनुहोस्, ताकि भोलि तपाईँलाई ठुलो धोका नहोस्। उसको निम्ति उसले यसो हेर्दा हिसाब गर्दाखेरि क्यालकुलेटर दबाउँदाखेरि मसँग रह्यो भनेदेखि केही होला कि जस्तो देखेर मात्रै मसँग अप्रोच गर्यो होइन। अनि त्यसमा तपाईँ ठिकै हुनुहुन्छ भने जानुहोस् होइन, तपाईँ पनि त्यसै गरी हिसाब गर्नुहोस्, तपाईँको हिसाबमा पनि प्लस आयो भनेदेखि जाने त हो नि तपाईँ पनि होइन। तपाईँको पनि क्यालकुलेटरमा माइनस आयो भने तपाईँ पनि जानुहुन्न होइन, प्लसै हेरेर जाने। मैले यी सबै कुराहरू जोडेको कुरा के भनेदेखि हामीले सिक्नुपर्ने ठाउँ चाहिँ एउटा छ, तर हामी त्यो ठाउँमा जाँदैनौँ, अन्त अन्त सिक्छौँ। हामीले पछ्याउनु पर्ने नमुना एउटा छ, तर त्यो हामी पछ्याउँदैनौँ अनि अरू नमुनाहरू पछ्याउँछौँ जसले हामीलाई अन्तिममा धोका र रित्तो हात बनाइदिन्छ। आज वचनमा म तपाईँलाई लिएर जान चाहन्छु। यो वचन चाहिँ के भने, आज मैले वचनको शीर्षक चाहिँ गेतसमनीको प्रार्थनाबाट केही सिकौँ। तपाईँहरूसँग ब्रसर छ? आजको ब्रसर पाउनु भएको छ? छ भनेदेखि त्यहाँ वचनको शीर्षक तपाईँ पाउनुहुन्छ, गेतसमनीको प्रार्थनाबाट केही सिकौँ। अनि आज वचनको खण्ड मत्ती 26 अध्यायको 36 देखि 46 पदसम्म हामी हेर्नेछौँ। माथेबुकुम 26 चाङ 36 पुत्र 46 जलकाजी। मत्तीको सुसमाचार 26 अध्यायको 36 देखि 46 पदसम्म आजको वचन खण्ड। अनि वचनको शीर्षक छ गेतसमनीको प्रार्थनाबाट केही सिकौँ। आउँछ वचन हेर्नेछौँ। तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरू लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रोपल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेट्टाउनुभयो, किनकि तिनीहरूको आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रोपल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ जाउँ, हेर पक्राइदिने नजिकै छ। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा तपाईँ हामीलाई आशिष अनुग्रह गर्नुभएको होस्। अनि आज यो वचन तयार गर्दै जाँदाखेरि प्रभुले गर्नुभएको प्रार्थना म एकदमै गम्भीर भएर यो विषयमा म मनन गर्दै थिएँ। हामीले यी दिनहरूमा प्रभुले सिकाउनु भएको प्रार्थनाबाट सिक्दैछौँ बाइबल दिनमा, होइन? बाइबल स्टडीमा हामी शनिबार बेलुका प्रभुले सिकाउनु भएको प्रार्थनाबाट हामी सिकिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। अनि प्रभुले गर्नुभएका धेरै प्रार्थनाहरूको बारेमा हामीले बाइबलमा पाउन सक्छौँ। हामीले अघिल्लो हप्ता वचनमा पनि प्रभुले गर्नुभएका प्रार्थनामा धन्यवादको प्रार्थना, होइन? हरेक पटक उहाँले पितालाई धन्यवादको प्रार्थना चढाउनु भएको, जस्तो उनीहरूलाई धेरै भिडलाई खुवाउने बेला पनि स्वर्गतिर फर्केर रोटी र माछा दिएर परमेश्वरलाई पितालाई धन्यवाद दिएर प्रार्थना गर्नुभयो। धन्यवादको प्रार्थना चढाएर चाहिँ अनि शक्तिशाली काम त्यहाँ गर्नुभएको। लाजरसलाई चिहानबाट बोलाउनुभन्दा अगाडि पनि प्रभु येशूले चाहिँ पितालाई धन्यवादको प्रार्थना चढाउनु भयो अनि लाजरसलाई नाम काटेर बोलाउनु भयो, आइज भनेर। कात्रोले बेरिएकै अवस्थामा लाजरस उठेर आयो। हामीले धेरै प्रभुले गर्नुभएका प्रार्थनाहरूको बारेमा हामीले देख्न हेर्न बाइबलमा पाउँदछौँ। अनि बाइबलमा अरू पनि धेरै प्रभुका जनहरूले गर्नुभएका धेरै प्रार्थनाहरू हामी पाउँदछौँ। अनि एकदमै उदाहरणीय र शक्तिशाली प्रार्थनाहरू हामी बाइबलमा हेर्न पाउँदछौँ। तर आज हामी एउटा यस्तो प्रार्थनाको बारेमा हेर्दैछौँ जुन प्रार्थना संसारको इतिहासमा एउटा अलौकिक र एकदमै शक्तिशाली प्रार्थना मानिन्छ। प्रभुले गर्नुभएको प्रार्थना मध्ये यो गेतसमनीको प्रार्थना चाहिँ सबैभन्दा शक्तिशाली, अनि इतिहासमै, मानव इतिहासमै यति पावरफुल, यति उदाहरणीय शक्तिशाली प्रार्थना आजसम्म कहिले कसैले गरेकै छैन भनेर भनिन्छ। अनि यी जब हामी यो प्रार्थना हेर्छौँ भने आज यो प्रार्थनाबाट हामी केही पाठ अथवा केही शिक्षा तपाईँ र मेरो जीवनमा विश्वासको जीवन जिउनको लागि तपाईँ र मैले केही लेसन, केही पाठ यसबाट आज सिक्न सकौँ। आमेन। अनि यो प्रार्थना चाहिँ प्रभु क्रुसमा जानुभन्दा अगाडि त्यो बिहिबारको दिनको प्रार्थना हो। त्यो दिन बिहिबारको दिन हामीलाई थाहा छ प्रभुले धेरै धेरै काम त्यो दिन प्रभुले धेरै सेवकाई गर्नुभयो, हैन। अनि यो प्रार्थनाको विषयमा चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारैजना लेखेको सुसमाचारमा यो प्रभुको गेतसमनीको प्रार्थना चाहिँ एकदमै बताई उल्लेख गरिएको छ। विशेष रूपमा यसलाई उल्लेख गरिएको हामी पाउँदछौँ। अनि यो प्रार्थना त्यो बिहिबारको दिन जुन प्रभु क्रुस पक्राउ पर्ने दिन त्यो साँझ, यही प्रार्थनापछि प्रभुको पक्राउ भएको हो नि। प्रभु पक्राउ पर्ने दिन साँझमा लभ झुन्ड कता हुन्छ? लभ झुन्डले मलाई एकचोटि हेर्नु त सबै लभ झुन्ड कता हात उठाउन सक्छ? Love group, okay, joy group, peace, patient, बाँकी बेला बेलामा झकझकाउनु पर्छ होइन, हामी सबै एकचोटि झकझक्याउनु पर्छ। म कहाँ पुग्दै थिएँ? त्यो दिन जुन बिहिबारको दिन थियो त्यो दिन प्रभुले धेरै सेवकाई गर्नुभयो। हामी यूहन्नाको सुसमाचार 13 देखि 17 अध्यायमा हेऱ्यौँ भने प्रभुले त्यो साँझमा दिनुभएको शिक्षा हामी पाउँदछौँ, होइन। त्यो साँझमा प्रभुले धेरै शिक्षा दिनुभयो, एकदमै गहकिलो शिक्षा त्यो दिनमा दिनुभएको छ। अनि चेलाहरूसँग रहेर उहाँले अन्तिम रात्रि भोज लिनुभयो। प्रभु येशूले चेलाहरूसँग अन्तिम रात्रि भोज लिनुभयो अनि त्यसपछि चेलाहरूका खुट्टा धुनुभयो। संसारकै सबैभन्दा महान व्यक्ति, होइन, परमेश्वरको पुत्र, जो सृष्टिको मालिक हुनुहुन्छ, जो सृष्टिको राजा, सबै युगदेखि युगसम्मको राजा हुनुहुन्छ, मान्छे बनेर आउनुभयो भने एउटा साधारण मान्छेका छोराहरूका खुट्टा उहाँले धुनुभयो। यो इतिहासमै कहिल्यै कसैले नगरेको एउटा नम्रताको सेवकाई हामी पाउँदछौँ। प्रभु येशूले गर्नुभएको त्यो चेलाहरूको खुट्टा धुने काम त्यो दिनमा भएको थियो। अनि त्यसपछि उहाँ त्यही रातमा त्यसै समयमा प्रभु भोज सकिएपछि उहाँको चेलामध्ये एउटा चेला यहूदा इस्करियोतले त्यो ठाउँबाट, भोजको ठाउँबाट उठेर उहाँलाई धोका दिनलाई उहाँलाई छोडेर हिँड्यो, होइन। अनि त्यही रातको कुरा हो, पत्रुसले ठुला गफ लायो, हेर्नुहोस् म मृत्युसम्मै तपाईँलाई त्याग्ने छैन, म तपाईँलाई छोड्ने छैन भनेर भन्यो। त्यसैको केही घन्टा पछाडि एकदमै त्यो सहन नसक्ने धोका उसले प्रभुलाई दिएको कुरा हामी पाउँदछौँ। त्यही दिनको कुरा हो। यी धेरै त्यो बिहिबारको दिन, यो प्रभुले गेतसमनीको प्रार्थना गर्नुभएको यो बिहिबारको दिन एकदमै एकदमै धेरै कामहरू त्यो दिनमा भएको हामी पाउँदछौँ। अनि विशेष गरी मर्कुस 14:32 अनि यूहन्नाको 18:1 पदमा हेऱ्यौँ भने येशू चेलाहरूसँग गेतसमनीको बगैँचामा जानुभयो भनी लेखिएको छ, होइन। चेलाहरूसँग प्राय सायद 11 जना चेलाहरू उहाँको साथमा गएका थिएनन्। तर हामी यहाँ मत्तीको आजको सुसमाचार हामीले हेरेको खण्डमा हेऱ्यौँ भनेदेखि उहाँले सँगै गए तापनि प्रार्थना गर्ने त्यो नजिकै चाहिँ प्रार्थना गर्ने ठाउँमा चाहिँ उहाँले 3 जना चेलाहरूलाई लिएर जानुभएको थियो। ती 3 जना को को हुन् भनेदेखि पत्रुस अनि जब्दियाका 2 जना छोरा भनेको छ। को जब्दियाका 2 जना छोरा? याकुब र यूहन्ना। याकुब र यूहन्ना जब्दियाका दुई छोराहरू। अनि यिनै 3 जना व्यक्तिहरू हुन्। ती 3 जनालाई प्रभुले अर्को एक ठाउँमा सँगै लानुभयो थियो, अरू चेलालाई छोडेर। कहाँ हो त्यो? गेतसेमनी त अहिले लगिहाल्नु भयो नि, त्योभन्दा पहिले लिएर जानुभएको ठाउँ कहाँ हो?
त्यो एकजना सानी फुच्ची उस भएको बेला।
ल, त्यो फुची उस भएको ठाउँमा एकदमै प्रभुको हामी मत्ती 17 अध्यायमा हेऱ्यौँ भनेदेखि प्रभुको रूप परिवर्तन भएको बेला, डाँडामा जानुहुँदाखेरि प्रभुको रूप परिवर्तन, उहाँको महिमा एलिया र मोसा पनि त्यहाँ देखा परे। त्यो समय पनि प्रभुको रूप परिवर्तन भएको शक्ति अनि परमेश्वरको आवाज सुन्ने ठाउँमा प्रभुले यी 3 जना चेलाहरूलाई लिएर जानुभएको थियो। पत्रुस, याकुब र यूहन्ना, यी तीनजना चेला, यी तीनजना चेलाहरू चाहिँ अरू कुनै चेलाहरूले नदेखेका परमेश्वर प्रभु येशूको अलौकिक त्यो परिवर्तन भएको त्यो महिमाको स्वरूप देखेका मान्छेहरू थिए। अनि त्यसकारण प्रभुले यिनीहरूलाई प्रार्थनामा अब त्यो महिमा, त्यो ज्योति, त्यो शक्ति देखेका कारणले गर्दाखेरि प्रभुको प्रार्थनाको समयमा, प्रभुले प्रार्थना गर्नुपर्ने समयमा पनि यिनीहरूलाई प्रार्थनाको योद्धा छेउमा रहेर मसँगै जागा रहु भनेर प्रभुले यिनीहरूलाई भन्नुभएको थियो, हैन? मसँगै जागा रहु भनेर त्यो महिमा, त्यो ज्योति, त्यो शक्ति देखेको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ केही गर्लान् कि भनेर प्रभुले तिनीहरूलाई साथमा लिएर जानुभएको थियो, हैन? तर दुःखको कुरा हामी के पाउँदछौँ भने प्रियहरू, हामीले परमेश्वरको महिमा जतिसुकै देखे तापनि, हामीले परमेश्वरको शक्ति जतिसुकै देखे तापनि, प्रभुले प्रार्थना गर भनेको बेला हामी प्रार्थना गरेनौँ भनेदेखि हामी शक्तिहीन हुन्छौँ। आमेन। प्रार्थना गर भनेर प्रभुले भन्नुभएको बेलामा हामी प्रार्थना गरेनौँ भनेदेखि हामी प्रभुसँगको एउटा यो स्पिरिचुअल वारफेयर, होइन, हामी आत्मिकी लडन्तमा हामी काम नलाग्ने सिपाही हुन्छौँ, होइन? तर जब प्रभुले प्रार्थना गर भनेको हामी प्रार्थना गर्दछौँ, प्रभुले प्रार्थना गर भनेकोलाई प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरको त्यो शक्ति र महिमा नदेखे पनि प्रार्थना गर भनेकोलाई प्रार्थना गर्ने व्यक्ति चाहिँ शक्तिशाली योद्धा भएर लड्न सक्छ। आमेन। त्यसकारण प्रभुले प्रार्थना गर भन्दा प्रार्थना गर्नु अनि प्रार्थनाको जीवन जिउनु चाहिँ एकदमै एकदमै तपाईँ र मेरो निम्ति महत्त्वको कुरा हामीले बुझ्नुपर्छ। कि चेलाहरू जसले परमेश्वरको प्रभु येशूको परिवर्तन भएको रूप देखेका थिए, उहाँको महिमा देखेका थिए, तर यहाँ अनि त्यसै कारण प्रभुले यिनीहरूलाई लिएर जानुभएको थियो, तर यिनीहरू त्यहाँ निदाएको कुरा हामी पाउँदछौँ। अनि यो चेलाहरूसँग गएर ती तीनजनाको साथमा जब उहाँ जानुभयो, यस ठाउँमा उहाँले इतिहासकै सबैभन्दा शक्तिशाली प्रार्थना गर्नुभयो हामी बुझ्दछौँ। अनि जुन प्रार्थना चाहिँ परमेश्वरको महिमा, उहाँको अनुग्रह र संसारको अथवा तपाईँ र मेरो उद्धार र मुक्तिलाई सन्तुलनमा राख्न सक्यो। बुझ्नुभयो? परमेश्वरको महिमा र उहाँको अनुग्रहद्वारा तपाईँ र मेरो निम्ति, संसारको निम्ति उद्धार र मुक्तिको काम चाहिँ पुरा गर्नको निम्ति, त्यो काम सिद्ध गर्नको निम्ति यो प्रार्थनाद्वारा यो कामलाई सिद्ध गरेको हामी पाउँदछौँ। अनि प्रभुको सेवकाईको सफलता चाहिँ अथवा प्रभुको यो पृथ्वीको सेवकाईको सफलता चाहिँ उहाँको यो प्रार्थना र त्यसको सुनवाईबाट सम्भव भएको हो भन्न पनि सकिन्छ। प्रभुको यो प्रार्थनाको विषयमा, प्रभुले यो गेत्सेमनीमा गर्नुभएको प्रार्थनाको विषयमा यसलाई सपोर्ट गर्न अथवा यसलाई पुष्टि गर्नलाई हिब्रू 5 अध्यायको 7 पदले एउटा महत्त्वपूर्ण कुरा बताउँदछ। हिब्रू 5 अध्यायको 7 पद एकजनाले पढ्न सक्नुहुन्छ? हिब्रू 5 अध्यायको 7 पद।
येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो।
आमेन। यहाँ यसरी भनेको छ, हिब्रू 5:7 पदले के भन्दछ भने, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। यो क्रन्दन भन्ने शब्द बुझ्नुहुन्छ? क्रन्दन भनेको बुझ्नुहुन्छ? उत्तर दिनु न, बुझिन भने सकियो, बुझ्नुहुन्छ भने बुझेकोले उत्तर दिनुहोस् त। क्रन्दन भनेको थाहा छ, थाहा भएकोले उत्तर दिनुहोस् त। हो, क्रन्दन भनेको वेदना। अर्को इङ्ग्लिसमा चाहिँ यसलाई एगोनी भनेको छ। त्यो भित्रैदेखिको पीडाले भरिएर, भित्रैदेखि त्यो पीडाले भरिएर भन्ने शब्द क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो भने आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो अथवा सुनवाई भयो अथवा त्यसको उत्तर मिल्यो भनेको। उहाँको त्यो प्रार्थना चाहिँ जब हामी यो हिब्रू 5:7 भनेको कुरा उहाँ शरीरमा हुनुहुँदाखेरि, हैन, शारीरिक जीवनमा हुनुहुँदा उहाँले गर्नुभएको त्यो प्रार्थनाको कुरा यहाँ गरेको हामी पाउँदछौँ। यो प्रार्थना चाहिँ त्यो गेत्सेमनीमा प्रभुले गर्नुभएको प्रार्थनाको विषयमा भनिएको, किनभने त्यहाँभन्दा बाहेक अरू कुनै पनि ठाउँमा प्रभुले यसरी पीडा र क्रन्दन, त्यो पीडाले भरिएर आँसुसहित प्रार्थना गर्नुभएको, चित्कारसहित प्रार्थना गर्नुभएको हामी अन्त पाउँदैनौँ। प्रभुले एकदमै पीडामा, एगोनी भित्रैबाट जलेर पीडाले भरिएर प्रार्थना गर्नुभएको चाहिँ एउटा मात्रै ठाउँ यो गेत्सेमनीको प्रार्थना हो। र सम्भवतः उहाँको सबैभन्दा उहाँको यो पृथ्वीको सेवकाईमा उहाँले आफ्नो निम्ति गर्नुभएको अन्तिम प्रार्थना पनि यो हो। किनभने उहाँले क्रुसमा पनि प्रार्थना गर्नुभयो, तर क्रुसमा गर्नुभएको प्रार्थना चाहिँ मध्यस्थताको प्रार्थना थियो। यिनीहरू केही जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभुले क्रुसमा पनि प्रार्थना गर्नुभएको थियो नि। एउटा प्रार्थना उहाँले आफूलाई प्रभु पितामा अर्पण गर्ने प्रार्थना गर्नुभएको थियो, त्यो चाहिँ डेडिकेसनको, समर्पणको प्रार्थना। तर प्रभुले गर्नुभएको आफ्नो त्यो सेवकाईको निम्ति गर्नुभएको प्रार्थना चाहिँ यो उहाँको जीवनको अन्तिम प्रार्थना थियो। अनि जब हामी हेर्दछौँ वचनमा लुका 22:44 पदले उहाँको त्यो क्रन्दन र आँसुसहितको प्रार्थनालाई पुष्टि गर्दछ, हैन? लुका 22 अध्यायको 44 पदले त्यसलाई पुष्टि गर्नलाई यसरी भन्दछ, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। यो उहाँको त्यो जुन क्रन्दन र आँसुसहित भनेर भनिएको छ नि, त्यहाँ यहाँ चाहिँ त्यसलाई पुष्टि गर्न लुकाको सुसमाचार 22:44 पदले भनेको कुरा यो, उहाँ अत्यन्त सङ्कटमा परेर अथवा अत्यन्त पीडामा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए है। अनि यहाँ हिब्रूको लेखकले चाहिँ के भन्छ, उहाँले त्यसरी गर्नुभएको त्यो निवेदन, उहाँको नम्र निवेदन र प्रार्थना चाहिँ सुनवाई भयो भनेको होइन। उहाँले त्यसरी गर्नुभएको प्रार्थनाको सुनवाई भयो। अब यहाँ प्रभुले गर्नुभएको प्रार्थना, उहाँले गर्नुभएको बिन्ती वास्तवमा के थियो? सुरुमा प्रभुले के भनेर जब उहाँ चेलाहरूलाई छोडेर प्रार्थना गर्न जानुभयो, हामी यहाँ चाहिँ एउटा खण्ड के अरे एउटा सुसमाचारमा चाहिँ 30 मिटर जति पर भनेर लेखेको रहेछ होइन। तर इङ्ग्लिस बाइबलमा मैले हेरेको एउटा ढुङ्गा यहाँबाट ढुङ्गा फालेर त्यो ढुङ्गा पुर्याउन सक्नेसम्म दूरी भनेर लेखेको रहेछ होइन। उहाँ चेलाहरूलाई छोडेर ती चेलाहरूलाई छोडेर प्रार्थना गर्न जानुभएको चाहिँ अब कसले कति दूरीमा हान्छ भन्ने त अब त्यसको बल अनुसारको, त्यसको सिप अनुसारको कुरा हुने भयो होइन। नर्मल्ली एउटा मान्छेले ढुङ्गा हान्दाखेरि यहाँबाट घोयत्रो फाल्दाखेरि कहाँसम्म त्यो हातले ढुङ्गा फाल्न सक्छ, त्यति डिस्टान्समा चाहिँ प्रभु चेलाहरूबाट टाढा गएर प्रार्थना गर्न थाल्नुभयो भनेको रहेछ होइन। अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि जब हामी यहाँ वचनमा हेर्दछौँ, उहाँले गर्नुभएको प्रार्थना के थियो भनेदेखि सबैभन्दा सुरुमा उहाँले गर्नुभएको प्रार्थना चाहिँ 29 पदमा हामी पाउँदछौँ। 29 पदमा अनि उहाँ अलिक पर अगाडि गएर, यहाँ चाहिँ अलिक पर अगाडि भनेर लेखिएको रहेछ, प्रार्थना गर्नु, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। प्रभुले गर्नुभएको पहिलो प्रार्थना, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। त्यो कचौरा के हो? कचौरा के हो? त्यो कचौरा चाहिँ के हो भनेदेखि हामी यशायाको पुस्तकमा हामी पुरानो करारमा अगमवक्ताहरूले भनेको हेऱ्यो भनेदेखि के देख्दछौँ भनेदेखि ती जातिहरू जसले तपाईँको आज्ञा पालन गर्दैन, जसले तपाईँको नामको चाहिँ आदर गर्दैन, तिनीहरूलाई तपाईँको क्रोधको कचौरा पिउन दिनुहोस् भने। त्यो कचौरा चाहिँ के भने परमेश्वरको क्रोध, the wrath of God, अङ्ग्रेजीमा राथ भन्छ है, एङ्गर पनि होइन, त्यो राथ भनेको चाहिँ एकदमै रिसले भरिएको, त्यो धुलो पिठो चकनाचुर पार्ने खालको रिस, त्यो क्रोधले भरिएको परमेश्वरको क्रोधको कचौरा हो त्यो। त्यो पिउने कोही पनि खडा रहन सक्दैन, त्यो पिउने चाहिँ सकिन्छ। अनि त्यो चाहिँ के भने पापको कारणले, मानिसको पापको कारणले, आदमको पापको कारणले जुन परमेश्वरमा एउटा त्यो एउटा रिस, त्यो एउटा क्रोध उत्पन्न गर्यो, अनि त्यो क्रोधको कचौरा थियो, कसै न कसैले पिउनु पर्थ्यो। अनि प्रभु येशू यो धरतीमा आउनुभएको कारण चाहिँ के थियो भने त्यो क्रोधको कचौरा उहाँले पिएर सबैको त्यो अधर्म अनि त्यो सबैको दण्ड, सबैको त्यो मृत्युको दण्ड चाहिँ कटाउने अनि त्यसको क्षमाको निम्ति पिउनु पर्ने त्यो कचौरा थियो क्रोधको, परमेश्वरको क्रोधको कचौरा। अनि त्यो कचौरा चाहिँ प्रभुको अगाडि राखिदिएको थियो। अनि त्यो कचौरा चाहिँ प्रभुले भनेको सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। प्रभुले गर्नुभएको प्रार्थना त्यो थियो। तर हामी जब यहाँ त त्यो मत्तीको सुसमाचारमा यहाँ लेखिएको छैन, तर हामी जब यो लुकाको सुसमाचारमा हामी हेर्दछौँ अनि त्यहाँ चाहिँ हामी के पाउँदछौँ भनेदेखि स्वर्गदूतहरू उहाँलाई सहायता गर्न आए भनेको छ है। स्वर्गदूतहरू उहाँलाई शक्ति दिनलाई आए भनेको छ। 22:42 पदमै हो हैन।
43।
लुकाको सुसमाचार 22 अध्यायको 42 पद एकजनाले पढ्दाउनुहोस् त।
22:42।
हजुर,
हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्।
हे पिता,
त्यसपछि
तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँकहाँ देखा परे।
आमेन, 43 पद हो। 43 पदमा, 42 पदमा चाहिँ उहाँले गरेको यही प्रार्थना नि, हे पिता सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तर तपाईँको इच्छा अनुसार होस्, तपाईँको इच्छा पुरा होस्। अनि जब प्रभुले त्यो भन्नुभयो, हामी लुकाले चाहिँ स्पष्ट रूपमा के भन्दछ भने स्वर्गबाट एउटा दूत उहाँलाई शक्ति दिनको लागि, उहाँलाई बल प्रदान गर्नको निम्ति आए। प्रभु येशूको प्रार्थनाको सुनवाई चाहिँ हिब्रूको लेखकले भनेको उहाँको बिन्ती र पुकारा पितामा सुनवाई भएको कुरा चाहिँ के थियो भने प्रभुले गर्नुभएको प्रार्थना के थियो, मेरो सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँ शरीरमा भएको कारणले प्रभुलाई यो कुरा थाहा थियो, मिसन के हो, उहाँले गर्नुपर्ने सेवकाई के हो, प्रभुलाई स्पष्ट थाहा थियो। तर पनि शरीरमा भएको कारणले शरीरले त्यो कुरा नमानेको। शरीरले चाहिँ यदि हुन्छ भने मैले अघि भने जस्तो के अरे एक रातमा बेलुका टन्न खाएर बिहान उठ्दाखेरि पेट घट्दै हुन्थ्यो भन्ने जस्तो त्यो शरीरको चाहना हो। अनि शरीरको कुरा प्रभुले त्यहाँ झलक्क एकचोटि गर्नुभएको हामी पाउँदछौँ। अनि तर प्रभुले फेरि अर्को वाक्यमा के भन्नुभयो भनेदेखि तर मेरो इच्छा होइन, मेरो शरीरको इच्छा चाहिँ यो कचौरा नपिउँ भन्दछ, मेरो शरीरले चाहिँ यो कचौरा हटाइदिनु भन्दछ, तर तपाईँको इच्छा त्यो होइन, मलाई थाहा छ, त्यसकारण मेरो शरीरलाई विजय हुन नदिनुहोस्। प्रभुले गर्नुभएको प्रार्थना थियो, मेरो शरीरले मलाई लडाउन खोज्दैछ, मेरो शरीरले तपाईँको इच्छा पुरा गर्नलाई नदिनलाई मलाई लठार्दैछ, त्यसकारण हे पिता मेरो इच्छा होइन, मेरो इच्छा चाहिँ कचौरा हटाइदिनुहोस् भन्दैछ, तर तपाईँको इच्छा चाहिँ मैले कचौरा पिउनु हो, त्यसकारण मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्। यसले गर्नुभएको प्रार्थना त्यो थियो। अनि उहाँको प्रार्थना सुनाइ भएको चाहिँ के भनेदेखि परमेश्वरले तुरुन्तै स्वर्गबाट एउटा स्वर्गदूतलाई पठाउनु भयो, जसले त्यो कचौरा पिउनको लागि पिताको त्यो मिसन, त्यो जुन सेवकाई छ त्यो पुरा गर्नको निम्ति प्रभुलाई आवश्यक पर्ने शक्ति दिनलाई स्वर्गदूत उहाँलाई उपलब्ध गराए। उहाँको प्रार्थना सुनाइ भयो भनेको चाहिँ अनि हामीले यसरी बुझ्नु, उहाँले कचौरा हटाइदिनु भनेर प्रार्थना गरेको खोइ त सुनवाई भएको। तर प्रभुले गर्नुभएको प्रार्थनामा अर्को कुरा के थियो, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। अनि त्यो पुरा गर्नको निम्ति, पिताको इच्छा पुरा गर्नको लागि पिताले दिनुभएको उत्तर चाहिँ स्वर्गदूत जसले उहाँलाई त्यो मिसन पुरा गर्नको लागि शक्ति दिँदथ्यो। आमेन। अनि त्यो स्वर्गदूत आएपछि अनि प्रभु जब स्वर्गदूतले उहाँलाई भेट्यो अनि स्वर्गदूतले म्यासेज लिएर आयो, तपाईँले यो कचरा हटाउन चाहिँ मिल्दैन, तर तपाईँले यो पिउनको लागि तपाईँलाई चाहिने बल र शक्ति जति चाहिन्छ सबै दिनु भनेर मलाई पिताले पठाउनु भएको छ। म छु तपाईँसँग, म तपाईँलाई साथ दिन्छु, यो तपाईँलाई पुरा गर्नलाई, तपाईँको शरीरमाथि विजयी हुनको लागि आवश्यक शक्ति दिनलाई मलाई पिताले पठाउनु भएको छ। I am with you and I help you. म तपाईँलाई शक्ति दिन्छु, तर तपाईँले यो गर्नुहुन्छ। अनि त्यो मिसन स्पष्ट, त्यो म्यासेज स्पष्ट भएपछि अनि त्यसपछि प्रभु चेलाहरूसँग आउनुभयो, भेट्टाउनु भयो, निदाइराखेका, म हो तिमीहरूले प्रार्थना गरेर मलाई साथ दिने रहेनछौ, मेरो आफ्नै प्रार्थना जब मैले पितामा बिन्ती चढाएँ अनि पिताले मलाई प्रार्थनाको उत्तर दिनुभयो र स्वर्गदूत मलाई शक्ति दिन आए। त्यसपछि प्रभु फेरि चेलाहरूलाई छोडेर दोस्रो पटक प्रार्थना गर्न जानुभयो। हेर्नुहोस् है, दोस्रो पटक प्रार्थना गर्न जानुभयो नि प्रभु दोस्रो पटक प्रार्थना गर्न जानु हुँदाखेरि 42 पदमा होइन, मत्ती 26:42 पदमा फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। यहाँ येशूले अब फेरि कप हटाउने कुरा गर्नु भएन। प्रभुले प्रार्थना गर्दा पहिलो पटक उहाँले पहिलो वाक्यांश भन्नुभयो, सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर जब स्वर्गदूतले आएर उहाँको प्रार्थनाको उत्तर सहित स्वर्गदूतले आएर उहाँलाई शक्ति दिए, अनि प्रभुले फेरि दोस्रो पटक गएर प्रार्थना गर्दाखेरि कचौरा हटाइदिनुहोस् भनेर प्रार्थना गर्नु भएन, तर उहाँले प्रार्थना गर्नुभएको चाहिँ मेरा पिता मैले यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। यो चाहिँ प्रभुले गर्नुभएको दोस्रो प्रार्थना।
अनि फेरि प्रभु आउनुभयो अनि उनीहरूलाई निदाइरहेका भेट्नुभयो, तिनीहरूका आँखा लट्ठिएका थिए भनेर वचनले भन्दछ। अनि 44 पदमा हामी हेर्दछौँ, यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रोपल्ट प्रार्थना गर्नुभयो। हामीले गलत बुझ्यौँ भनेदेखि उही शब्द दोहोऱ्याई भन्ने कुरालाई हामीले यदि गलत बुझ्यौँ भने प्रभुले फेरि कचौरा हटाउन प्रार्थना गरेको भएर हामी बुझ्न सक्छौँ। तर यहाँ उही शब्द दोहोऱ्याई भनेर भनेको चाहिँ पिता तपाईँको इच्छा पुरा होस्। उहाँले दोहोऱ्याउनु भएको प्रार्थना चाहिँ, उहाँले 3 पटकसम्म दोहोऱ्याएर गर्नुभएको एउटै प्रार्थना चाहिँ त्यो थियो कि यो मेरो जीवनमा तपाईँको इच्छा पुरा होस् र त्यो पुरा गर्नको लागि मलाई चाहिने शक्ति सामर्थ्य दिनुहोस्। I am ready to do your will. तपाईँको इच्छा पुरा गर्नलाई म तयार छु। यो चाहिँ प्रभुले गर्नुभएको प्रार्थना थियो। यो चाहिँ प्रभुले गर्नुभएको प्रार्थना थियो, हैन? अनि प्रभुको प्रार्थना, पहिलो प्रार्थनामा उहाँले स्वर्गदूतको शक्ति र सहायता पाउनुभयो नि। दोस्रो प्रार्थना पनि उहाँले गर्नुभएको त्यही हो, हैन? तपाईँको इच्छा पुरा होस् भनेर, तपाईँको इच्छा पुरा होस् भनेर। अनि यदि यो मैले नपिउ हुँदैन भनेदेखि म पिउँछु, यदि यो मैले नगरी हुँदैन, तपाईँको इच्छा मैले यो पिउने नै हो भनेदेखि म पिउँछु। प्रियहरू, एकचोटि विचार गर्नुहोस्, प्रभु येशूले त्यो कचौरालाई यदि 3 पटकै प्रार्थनामा यो कचौरा मबाट हटाइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको भए, अनि उहाँले चाहिँ मैले पितासँग प्रार्थना चढाएँ, अब प्रार्थना गरिसकेको कारणले अब कचौरा नपिए पनि हुन्छ भनेर प्रभुले कचौरा छोडिदिनु भएको भए आज तपाईँ र म यहाँ हुँदैन थियौँ। आज तपाईँ र म यहाँ हुँदैन थियौँ। यदि त्यो कचौरा प्रभुले त्यो कचौरा नपिउनु भएको भए, त्यो परमेश्वरको त्यो क्रोध उहाँले नपिउनु भएको भएदेखि आज उहाँको महिमा र उहाँका जनहरू यो संसारमा हुने थिएनन् र मानिसहरूको उद्धार र मुक्ति पनि हुने थिएन। उहाँको मृत्यु त हुन्थ्यो होला, उहाँलाई लगेर सायद मार्थ्यो होला, उहाँको मृत्यु हुन्थ्यो होला, तर उहाँको पुनरुत्थान सायद हुँदैन थियो। बुझ्नुभयो नि? प्रभुको मृत्युले, यो कुरा बुझ्नुहोस् है, प्रभुको मृत्यु मात्रैले तपाईँ र मेरो उद्धार र मुक्तिलाई निश्चयता दिएको होइन। उहाँको आज्ञाकारिताको मृत्यु अनि आज्ञाकारिताको मृत्युपछि आएको मृत्युमाथिको विजय, उहाँको पुनरुत्थानको कारणले गर्दा चाहिँ तपाईँ र मेरो उद्धार र मुक्तिको निश्चयता पक्का भयो। आमेन। आज्ञाकारिताको मृत्यु चाहिँ महत्त्वपूर्ण कुरा। वचनले भन्दछ उहाँले गरेको प्रार्थना सुनाइ भयो। हामी हिब्रूको पुस्तकमा हेऱ्यौँ होइन, हिब्रू 5:7 भने उहाँले चढाउनु भएको बिन्ती, उहाँले चढाउनु भएको निवेदन, उहाँको प्रार्थना चाहिँ सुनाइ भयो। अनि त्यो प्रार्थनामा अब उहाँले गरेको प्रार्थना सुनाइ के भयो भनेदेखि त्यो कप पिउनको लागि, उहाँको मिसन पुरा गर्नको लागि उहाँलाई चाहिएको शक्ति, मिसन पुरा गर्नलाई कन्फर्मेसन, मिसनको पिताको इच्छाको फेरि एकचोटि निश्चयता उहाँलाई दिएको थियो। त्यसैले त पावलले फिलिपी 2 अध्यायमा भन्दछन् कि उहाँले आफैलाई होच्याउनु भयो, स्वरूपमा मानिस भएर जन्मनु भयो, आफूलाई होच्याउनु भयो अनि उहाँ क्रुसको मृत्युसम्मै आज्ञाकारी बन्नुभयो भनेको छ। पावलले फिलिपी 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि 6 पददेखि 11 पदसम्म तल हामी हेऱ्यौँ भनेदेखि त्यही कुरा बताउँछ। यसै कारण उहाँले आज्ञाकारितामा पिताको इच्छा पुरा गर्नलाई क्रुसको मृत्युसम्मै प्रभु आज्ञाकारी हुनुभएको कारणले गर्दा पिताले उहाँलाई उठाएर यस्तो नाम दिनुभयो कि त्यो नाउँ भन्दा माथि अरू कुनै पनि नाउँ छैन। आज्ञाकारिताबाट मृत्युमा आज्ञाकारिताद्वारा प्राप्त गर्नुभएको येशूको अधिकार र नाम जो सबैभन्दा माथि र जो सबैभन्दा शक्तिशाली छ। त्यसैले त हामीले गाएको के सबै घुँडा टेक्नेछन्, सबै जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नेछ, स्वीकार गर्नेछ। एकजना हाम्रो प्रोफेसरले हामीलाई पढाउँदै गर्दाखेरि एउटा इन्ट्रेस्टिङ, एकदमै चाखलाग्दो कुरो उहाँले भन्नुभयो। मानिसले येशूलाई अहिले हामीले सुसमाचार सुनाउँदाखेरि हामीलाई थुक्छन्, हाम्रा ट्र्याक्सहरू फालिदिन्छन्, हामीलाई गिल्ला गर्छन्, हामीलाई सराप्छन्, हामीलाई चाहिँ विभिन्न आरोपहरू लगाउँछन् अनि उनीहरूले शानले हिँड्दछन् अनि तिनीहरूले खोइ घुँडा टेकेको। तर प्रियहरू, जब मानिस चाहिँ प्रभुको सामने सिंहासन अगाडि, प्रभु येशूले गर्नुहुने न्याय आसनको अगाडि त्यो आज यहाँ हाम्रो ट्र्याक्सलाई फालिदिने, हामीलाई थुकिदिने मानिस जब यदि प्रभुलाई त्यत्तिकै गिल्ला गरेको गरे, इन्कार गरेको गरे मर्यो भनेदेखि प्रभुको त्यो न्याय आसन अगाडि त्यो मान्छे उभिनुपर्छ नि। उभिँदाखेरि अनि त्यसले त्यति बेला उहाँले भन्दै हुन्थ्यो मानिसलाई चाहिँ तिमी स्वर्ग जाऊ, प्रभुले तिमीलाई म स्वर्ग लान्छु भने पनि ऊ प्रभुको महिमा देखेर ऊ आफ्नो अपवित्रता, त्यो नधोइएको पाप र उसको अधर्म र त्यो अपवित्रताको कारणले गर्दा ऊ आफैलाई त्यो ठाउँमा जानलाई ऊ योग्य ठान्दैन। अनि उसले भन्छ प्रभु म स्वर्ग जान्न, मलाई नरकै पठाउनुहोस्। अनि त्यति बेला पनि उसले त्यो नरक जानुभन्दा अगाडि पनि, न्यायको अगाडि, प्रभुको न्याय आसनको अगाडि नरक जानुभन्दा अगाडि पनि उसले प्रभुको अगाडि घुँडा टेकेर तपाईँ प्रभु हुनुहुन्छ भनेर स्वीकार गरेपछि मात्रै त्यो नरक जान पाउँछ। नरक जानलाई पनि त्यसले प्रभुलाई तपाईँ प्रभु, तपाईँ मालिक हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर नभनिकन नरक जाने त्यो पनि पापी पनि नरक जान पाउँदैन। आमेन।
आमेन। हरेक चिज
बुझ्नुहुन्छ कुरा?
अन्तिममा त बुझ्दो रहेछ नि।
बुझ्नुहुन्छ कुरा? तर बुद्धिमान मानिस त्यो जसले यो धरतीमा नै प्रभुलाई तपाईँ प्रभु हुनुहुन्छ, प्रभुको अगाडि घुँडा टेक्दछ अनि उहाँलाई प्रभु भनेर स्वीकार गर्दछ, त्यसले चाहिँ उसलाई अनन्त जीवन र स्वर्ग लिएर जान्छ। तर आज यो संसारमा जब उसले सबै कुराहरूमा यो कुरालाई इन्कार गर्छ अनि अन्तिममा उसले स्वीकार त गर्नै पर्छ। उसले यहाँ हजार पटक इन्कार गरेको, हजार पटक शानले उसले चाहिँ बोलेका कुराहरू प्रभुको अगाडि गएपछि उसले घुँडा त टेक्नै पर्छ। तपाईँ प्रभु हुनुहुन्छ त भन्नै पर्छ, तर त्यो भनेर जाने ठाउँ चाहिँ विनाश र नरक हो। अनि त्यो चाहिँ दुःखको कुरा हो, दुःखको कुरा। अनि अर्को कुरा चाहिँ उहाँले हामी जब हिब्रूकै पुस्तक 12 अध्यायको 2 पदमा पढ्न पाउँदछौँ। एकजनाले पढ्नुहुन्छ हिब्रू 12 को 2 पद।
हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
आमेन। पहिलो खण्ड चाहिँ हामी सबैलाई थाहा छ, हामीले जहिले पनि एकदमै शानले प्रचार गरेको। मैले अगाडिको खण्डमा पनि एकपटक वचनमा येशूलाई हेरौँ भन्ने शीर्षकमा त्यहाँबाट मैले प्रचार गरेको सम्झिनुहुन्छ होला। के नसम्झे पनि केही हुँदैन होइन, नभए मैले सम्झाइदिएँ अहिले होइन। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भन्ने पहिलो खण्ड हामीलाई थाहा छ। तर उहाँले त्यो आफ्नो सामु राखिदिनु, एउटा त्यो आउँदै गरेको उहाँको महिमा, त्यो पछि आउने महिमालाई उहाँले विचार गरेर त्यो थाहा गरेको कारणले गर्दा आफ्नो अगाडि राखिएको सबै त्यो अपमान र कष्टलाई उहाँले केही झैँ नठानिकन सहनुभयो। अनि त्यो उहाँको त्यो कप जब उहाँले त्यो प्रार्थनाद्वारा, त्यो प्रार्थनाको उत्तरद्वारा उहाँले त्यो सबै कप पिताको इच्छा पुरा गर्ने उहाँले गर्नुभयो। अनि त्यसपछि यो वचन उहाँको जीवनमा पुरा भयो। यशायाह 53 को 10 र 11 पद, यशायाह 53 अध्यायको 10 र 11 पद तपाईँलाई थाहा छ। यशायाह 53 प्रभु येशूको क्रुसको मृत्युको बारेमा, उहाँको कष्टको बारेमा बताइएको, जसको कारणले गर्दा यहुदीहरूलाई यो पुरानो करार पढ्दा पनि यशायाह 53 चाहिँ पढ्नलाई त्यो रबीहरूले चाहिँ अनुमति दिँदैनन्। यसलाई ब्यान गरिएको छ। यहुदीहरूलाई यशायाह 53 अध्याय पढ्नलाई ब्यान गरेको छ। यो चाहिँ यो पढ्नु हुँदैन, यसले हामीलाई केही गतिलो कुरा सिकाउँदैन भनेर चाहिँ पढ्न दिँदैनन् रे। किनभने यो पढ्ने बित्तिकै उनीहरूले पनि प्रभु येशू चाहिँ भविष्यवाणी गरेको, पहिल्यै बोलिएको अगम के अरे उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा, मुक्तिदाता हुनुहुन्छ भने उनीहरूले आँखा खुल्छन् भनेर उनीहरूलाई चाहिँ यो हिब्रू के अरे यशायाह 53 अध्याय चाहिँ नपढ्नु भएर भन्दछन् होइन। अब यो 53 अध्यायको 11 र 12 पदमा उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। आमेन।
आमेन।
यो चाहिँ गेतसमनीको प्रार्थनापछि उहाँले बोक्नु भएको त्यो पिउनु भएको कचौरा पछि अनि यो चाहिँ यशायाह 53 अध्यायको 11 र 12 पद चाहिँ येशू प्रभुको जीवनमा पुरा भएको। अनि त्यसको फल अथवा त्यो चाहिँ आज तपाईँ र म हो, आज तपाईँ र म हो। प्रियहरू, तपाईँ र मेरो जीवन, विश्वासको जीवन हेर्नुहोस्, प्रभु येशू जो सृष्टिकर्ता र परमेश्वर भएर पनि उहाँले प्रार्थना गर्नुहुँदाखेरि क्रन्दनको साथ, एकदमै पीडाको साथ, एगोनीमा भएर पिताको इच्छा पुरा गर्न तपाईँ र मेरो निम्ति, आज तपाईँ र मेरो निम्ति प्रभु येशूले प्रार्थना गर्नुहुँदा उहाँको पसिना चाहिँ रगतको थोपा जस्तो भयो। विश्वास के भयो रे? विश्वास, ए विश्वास के भयो रे?
हजुर।
पसिना चाहिँ रगत भयो भनेको, पसिना चाहिँ रगत भयो। उहाँले तपाईँ र मेरो निम्ति उहाँले गर्नुभएको प्रार्थना, उहाँ प्रार्थना गर्दै गर्नुहुँदाखेरि उहाँको पसिना चाहिँ रगतको थोपा जस्तो। उहाँले भुइँमा निहुरेर लम्पसार परेर प्रार्थना गर्नुहुँदाखेरि प्रियहरू, आज तपाईँ र मलाई चक्टी ओछ्याइदिएर अगाडि सबै पर्फ्युम छर्दै पनि घोप्टो परेर प्रार्थना गर्नलाई हामीलाई सक्दैनौँ हामी। प्रभु चाहिँ जङ्गलमा त्यो एउटा खाली भुइँमा उहाँ प्रार्थना गर्दै लम्पसार परेर प्रार्थना गर्नुहुँदाखेरि सृष्टिकर्ता परमेश्वरको अनुहारमा सबै धुलो र माटो अनि पत्करले सबै मुख लेपिएको थियो। उहाँको यहाँबाट अनुहारबाट पसिना झर्दाखेरि रगत चाहिँ भएर पसिना चुहिएको थियो अनि उहाँको अनुहारमा पसिना र रगत अनि माटो र धुलो मात्रै टाँसिएको थियो। अनि त्यसपछि उहाँले क्रुसको त्यो कष्टलाई सहनुभयो, जसको कारणले गर्दा आज तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। आज प्रभुले तपाईँ र मेरो निम्ति प्रभुले गर्नुभएको कष्टलाई तपाईँले बुझ्नु भएन भने तपाईँको विश्वासको जीवन जहिले पनि हारको जीवन होस्। किनभने तपाईँ विश्वास साँच्चै प्रभु र प्रभु तपाईँको लागि को हुन्छ भन्ने कुरा जबसम्म बुझ्नुहुन्न अनि तपाईँ प्रभुमा म को हुँ भन्ने कुरा बुझ्नुहुन्न। विश्वासको जीवन चाहिँ यस्तो जीवन जिएर हुन्न। तपाईँ र म अहिले जस्तो जीवन जिइरहेका छौँ नि विश्वासको जीवन, हामी योभन्दा सिरियस हुनुपर्छ। हामी योभन्दा सिरियस हुनुपर्छ। तपाईँ र मेरो प्रार्थना, हामी कसरी प्रार्थना, प्रभु तपाईँको इच्छा पुरा होस्। हामीले प्रभुको इच्छा पुरा गर्नलाई प्रार्थना गर्दा पनि हामी आफूमा केन्द्रित भएर मैले चाहे अनुसारको भयो भने, मैले भने जस्तो मैले जहाँ चाहेको बाटो भयो भने प्रभुको इच्छा हैन, भएन भनेदेखि चाहिँ शैतानबाट आयो। यो डेन्जर कुरा। शरीरले लाने ठाउँ चाहिँ वास्तवमा परमेश्वरबाट आउने कुरा। शरीरका कुराले परमेश्वरको मार्गमा हामीलाई लाँदैन। मैले पहिले पनि तपाईँहरूलाई एउटा उदाहरण भनेको थिएँ। एउटा जवान मानिस विश्वासी, एकदमै प्रभुमा डिभोटेड विश्वासी रहेछ। ट्रेनको यात्रा गर्दै गरेको, अनि ट्रेनको यात्रा गर्दै जाँदाखेरि ऊ चाहिँ उसको छेउमा दुईपट्टि एकजना एकापट्टि अलि बुढी आमै बस्नुभएको रहेछ, एकापट्टि जवान नानी बसेको रहेछ हैन। अनि त्यसपछि बित्दै यात्रा गर्दै जाँदाखेरि त्यो बुढी आमै चाहिँ निन्द्रा लागेछ उहाँलाई। निन्द्रा लागे, यस्तो निन्द्रा लाग्दै गर्दाखेरि त्यो जवान विश्वासीप्रतिपट्टि ढल्केर कुममा यस्तो अडेस लाग्नु भएछ। अनि उसले चाहिँ प्रभुसँग प्रार्थना गर्छ, प्रभु मलाई परीक्षाबाट बचाउनुहोस्, प्रभु मलाई परीक्षाबाट बचाउनुहोस्। उसले एकदमै सिरियसली प्रार्थना गरेछ अनि आफूलाई सम्हाल्नको लागि। त्यसपछि एकछिन पछाडि यतापट्टिको नानी निन्द्रा लाग्दै ढलक्क उसको कुममा ढल्क्यो अनि यस्तो फर्केर हेरेछ, प्रभु मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। यस्तो प्रार्थना होइन। प्रभु येशूले गर्नुभएको प्रार्थना चाहिँ त्यस्तो प्रार्थना होइन। प्रभुले भन्नुभएको उहाँको इच्छा पुरा गर्ने प्रार्थना त्यस्तो प्रार्थना होइन। आज हामी धेरै यस्तो प्रार्थना गर्छौँ, प्रभु तपाईँको इच्छा पुरा होस्, राम्रो छ। यो शरीरको कुरा हो, यो शरीरको कुरा हो। त्यहाँ परमेश्वरको कुनै पनि इच्छा छैन। शरीरको अभिलाषा र शरीरको अभिलाषा मात्रै हो। परमेश्वरको इच्छा जहिले पनि तपाईँ र मलाई उहाँले दिनुभएको त्यो प्राणदान र उहाँको बलिदान, उहाँको त्यो क्रुसको पीडालाई सम्झेर उहाँको आदर गर्ने, त्यसको कदर, त्यसको श्रद्धा गर्ने जीवन जिउने चाहिँ प्रभुको इच्छा हो। अनि त्यो सन्देश नसुनेका मानिसहरूलाई पुर्याउने चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा हो। प्रभुलाई प्रेम गर्ने, परमेश्वरको मण्डलीलाई प्रेम गर्ने, सङ्गतिको तृष्णा गर्ने, प्रार्थना गर्ने र प्रभुबाट सिक्ने, प्रभुलाई नमुना मानेर प्रभुबाट सिक्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा हो। अनि आज गेतसमनीको प्रभुको प्रार्थनाबाट तपाईँ र म मण्डली पनि आज हामी केही कुरा सिकौँ। आज हामी प्रभुको गेतसमनीको प्रार्थनाबाट केही कुरा सिकौँ, पिताको इच्छा पुरा गर्ने कुरा।
मेरो अगाडि राखिएको कुरा हटाइदिने प्रार्थना होइन, तर त्यो पुरा गर्नलाई, प्रभुको इच्छा पुरा गर्नलाई शक्ति माग्ने र प्रभुको शक्तिमा प्रभुको इच्छा पुरा गर्ने जीवन जिउनलाई एएमआई मण्डली हामी अगाडि बढ्न सकौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। गेतसमनीको प्रार्थनाद्वारा प्रभुले तपाईँ र मलाई केही नयाँ प्रेरणा दिनुभएको होस्। आज प्रभु चाहिँ पिताको इच्छा पुरा गर्नलाई प्रार्थना गर्ने मण्डली तपाईँहरूमा बन्न सकौँ। अनि मात्रै 2019 को मिसन एएमआईको पुरा हुन्छ। अनि मात्रै एएमआई 2019 को मिसन पुरा गर्नलाई प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। तपाईँ र मेरो जीवनद्वारा प्रभुले आफ्नो महिमा लिनुहुन्छ अनि हामीले पनि उहाँको महिमा देख्छौँ। उहाँको महिमा हामीले पनि देख्छौँ। जहिले पनि हामीले विचार गर्नुपर्ने कुरा, पुनरुत्थान चाहिँ मृत्युपछि आउने कुरा हो। पुनरुत्थान चाहिँ मृत्युपछि आउने कुरा हो। आमेन। नुन र ज्योति हो। नुन पछि ज्योति हो। नुन चाहिँ पग्लेपछि ज्योति चाहिँ चम्कने हो। जहिले पनि तपाईँ र मेरो विश्वासको जीवन चाहिँ यो प्रोसेसमा जाँदाखेरि हामी पुनरुत्थानको शक्ति चाहन्छौँ, तर मृत्यु प्रभुको क्रुसको आज्ञाकारिता चाहिँ हामी बेवास्ता गर्दछौँ। क्रुसको आज्ञाकारिता पछि पुनरुत्थानको शक्ति आउने हो। नुन चाहिँ पग्लेपछि ज्योति चाहिँ चम्कने हो। यसलाई उल्ट्याएर कहिल्यै पनि हुँदैन। पसिना बगुन्जेल यहाँका नसा नसा भित्रको मसल मांसपेशी सबै तन्किएर चाहिँ ऐया ऐया हुन्जेल भोलिपल्ट बिहान उठ्न नसकुन्जेल दुख्ने गरी एक्सर्साइज गरेपछि भुँडी घट्छ। युट्युब तपाईँ 50 वर्ष युट्युब हेर्नुहोस्, अर्काले भनेका कुरा युट्युबमा सुनेर पेट घट्दैन। मैले पत्ता लगाइसकेँ, घट्दैन। प्रभुले हामीलाई सहायता गर्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि प्रभु तपाईँको गेतसमनीको प्रार्थनाबाट हामीलाई सिकाउनु भएको कुराहरू छ। प्रार्थना गर्ने तरिका, पिताको इच्छा पुरा गर्ने कुरा, आज्ञाकारिताको कुरा, अनि आज्ञाकारिता पछि आउने महिमाको कुरा प्रभु हामीलाई सिकाउनु भएको छ। त्यो तपाईँको प्रार्थनाद्वारा, गेतसमनीको प्रार्थनाद्वारा हामीले सिकेका कुरा अनुसार जिउनलाई एएमआईलाई तपाईँले सहायता गर्नुहोस्। एएमआई मण्डली पिताको इच्छा पुरा गर्ने मण्डली बनाउनुहोस्। हामीलाई हाम्रो शरीरको अभिलाषा अनुसार पिताको इच्छा खोज्ने, तर आत्मामा रहेर पवित्र आत्माले देखाउनु भए अनुसार पिताको इच्छा पुरा गर्ने मण्डली हामीलाई बनाउनुहोस्। हामीलाई पहिले नुन झैँ पग्लिएर हामीलाई सेक्रिफाइसको जीवन, बलिदानको जीवनद्वारा महिमामा उभिनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु येशू प्रभुको नाम। आमेन। सबैलाई जय मसीह।